नेपालीमा एउटा उखान छ नि, अनिकालमा बिउ जोगाउनु, हुलदङ्गामा जिउ जोगाउनु। यति बेला बलिदानसँग टक्कर लिनका लागि हैन, बक्स अफिसमा भिड्नका लागि थुप्रै चलचित्रहरू आएका छन्। अब बलिदानसँग भिड्न सक्ने क्षमता छ कि छैन त्यो आजको दिनले निर्धारण गर्नेछ। 100वटा स्यालहरू मिलेर एउटा बाघको शिकार गर्न सक्दैनन्, तर त्यही एउटा बाघले 100वटा स्यालको पनि शिकार गर्न सक्छ। बलिदानमा हैन समीर भट्ट बाघ जसरी गर्जिएर आएका छन्, बक्स अफिसमा भिड्नका लागि, बक्स अफिसमा धमाका मचाउनका लागि बाघकै शैलीमा मैदानमा आएका छन्। बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानले आज रिलिजको पहिलो दिनमा आँधी तुफान लिएर आउने संकेत देखिएको छ। चलचित्रको धमाका यति बबाल हुँदैछ कि, यति बबाल हुँदैछ कि आज हलमा हैन यति धेरै मान्छेहरू उर्लिएका छन् हेर्नका लागि। साँच्चै नै आजको दिनमा चलचित्र बलिदानले आँधी तुफान लिएर आएर बक्स अफिस पुरै हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र बलिदानको धमाका देखेर धमाका डराउँदैछ। समीर भट्टको धमाका देखेर पहिलो पटक सबै हिरोहरूको सातो पुत्लो जाँदैछ। साँच्चै नै समीर भट्टको धमाका कस्तो होला, मास एक्सन फिल्म कस्तो होला, आज रिलिजको पहिलो दिनमा चलचित्रले कति कलेक्सन गर्न सक्ला, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र बलिदान मात्रै आज एक्लै छैन है, माइती घर पनि सँगै भिड्नका लागि तयार भएर सिङ्गल सिङ्गल भिड्ने भनेर बसिरहेको छ। माइती घरको धमाका कस्तो हुँदैछ, माइती घरलाई पनि तपाईँहरूले चान्चुन सोच्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। किन भन्दा माइती घर पनि बबाल हो, धमाका हो, आगो हो, आँधी तुफान हो भन्दा फरक नपर्ला। कस्तो हुँदैछ त माइती घरको धमाका, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी हरिबहादुरको जुत्ताको धमाका कस्तो हुँदैछ, स्वयं हरिवंश आचार्य नै मैदानमा आइसकेपछि अब धमाका कस्तो होला, बबाल होला कि नहोला। आजको दिनमा विशेष गरी सबैभन्दा बढी धमाका मचाउने चलचित्र कुन होला त? पहिलो नम्बरमा को होला, दोस्रो नम्बरमा को होला र तेस्रो नम्बरमा को होला, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। फाइनल्ली सबैजनाका लागि प्रतीक्षाको घडी सकिएको छ है। आजबाट हल हलमा हैन चलचित्र बलिदान लागिसकेको छ। चलचित्र बलिदान हेर्नका लागि बिहानदेखि नै जनसागर उर्लिसकेको छ। अब बिहानदेखि नै जनसागर उर्लिसकेपछि त अब केही न केही हुन्छ। एडभान्स बुकिङमा नै चलचित्रले यति जबरजस्त धमाका देखाएको थियो कि हलमा पनि मान्छेहरू त्यस्तै गएका छन्। भनेपछि on the spot ticket selling पनि जबरजस्त हुँदैछ, अनलाइन टिकट पनि जबरजस्त। अब के हुँदैछ त? जबरजस्त जबरजस्त मिलेपछि के हुन्छ? महा जबरजस्त हुन्छ। यहाँ महा जबरजस्त। समीर भट्टलाई हैन पहिलो पटक मिडियाभरि छाइएको देखिएको छ। हिजोको दिनमा समीर भट्टको त्यो लुक्सलाई देखेर सबैजनाको सातो पुत्लो गएको छ। हिरो भनेको कस्तो हुनुपर्छ, कति बेला मिडियामा आउनुपर्छ र कति बोल्नुपर्छ, विशेष गरी यो चाहिँ समीर भट्टबाट अरू हिरोले पनि सिक्नुपर्छ यार। कहाँ कति बोल्ने, बढी बोलेर फाइदा हुने रहेछ त नहुने रहेछ। समीर भट्ट एकदमै कम बोल्छन्, त्यो पनि चाहिने कुरा मात्रै बोल्छन्। उनले बोलेको सुन्नुहोस्, उनको काम कस्तो छ त्यो चाहिँ फिल्ममा हेर्नुहोस्। विशेष गरी चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हैन आँधी तुफान लिएर आउँछ, यसमा कुनै दुईमत छैन है। अब एडभान्स बुकिङ यस्तो जबरजस्त छ, हलमा सो पनि भयङ्कर छ हैन। अरू बाँकी चलचित्र जस्तो हरिबहादुरको जुत्ता र माइती घरको भन्दा दोब्बरै सोच पाएको छ, आकाश जमिनको फरक छ। भनिसकेपछि त अब त हैन कति कमाउला त यो चाहिँ सबैजनाको चासोको विषय हो। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि हैन, कम्तीमा पनि के, कम्तीमा पनि 3 करोडभन्दा माथि कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। 3-4 करोड कलेक्सन त गर्छ गर्छ, बुझ्नुभयो नि। अहिले बिहानको समयमा यस्तो जबरजस्त देखिएको छ भने दिउँसो कस्तो होला त? अब यो हाम्रो अनुमान भन्दा पनि बाहिरको कुरा हो। त्यसैले पनि धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ। नआत्तिनुस्, नडराउनुस्, धमाका हुन्छ। बलिदानको सपोर्ट गर्न चाहनुहुन्छ भने पक्का पनि तपाईँहरूले कमेन्ट बक्समा गएर ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा। विशेष गरी माइती घर चाहिँ रोहित अधिकारीको ब्यानरमा बनेको छ है। माइती घरमा चाहिँ धुलन्धर कलाकारहरू माग्ने बुढा धीरज मगर, उपासना सिंह ठकुरी र प्रकाश सपुत रहेका छन्। अब कलाकारहरू धुलन्धर धुलन्धर छन्। विशेष गरी कलाकारसँग भन्दा पनि फिल्म चाहिँ कसको ब्यानरमा बनेको छ त्यो हेर्नुहोस् के, त्यो हेर्नुहोस्। विशेष गरी हैन अहिलेसम्मको रेकर्डलाई हेर्ने हो भने रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म कुनै पनि नराम्रो छैन कि, सब हिट सुपर हिट छ कि। त्यसैले पनि यो फिल्म पनि राम्रो छ भनेर अनुमान लगाउन सकिन्छ। अब ट्रेलरलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्। यो चलचित्र भनेको फुल फ्यामिली प्याक मुभी हो कि, दसैँमा चट्ट टिका सिका लगायो अनि गयो हैन। विशेष गरी दसैँमा आएको पैसा हैन दसैँमा आएको पैसाले होइन कमेडी फिल्म कुन हेर्ने त भन्दाखेरि माइती घर सबैको रोजाइमा पर्न सक्छ। माइती घरको धमाका पनि चान्चुन हुनेवाला छैन, बब्बाल हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। अब गर्न सक्छ कि सक्दैन त्यो त बेलुकासम्म थाहा होला आज होइन कतिको गर्छ भनेर। तर पनि यो एउटा धमाकालाई हेर्दाखेरि, यो चलचित्रको क्रेजलाई हेर्दाखेरि भलै सो अलिकति कम छ है, अलिकति सो चाहिँ कम हो, तर यो क्रेजलाई हेर्दाखेरि यसले बबाल गर्छ। 1.5-2 करोडको कलेक्सन चाहिँ गर्नै पर्छ, किन भन्दा हाई बजेटको फिल्म हो नि त यो। हाई बजेटको फिल्म भइसकेपछि यति त कलेक्सन गर्नै पर्छ र गर्छ जस्तो लागेको छ मलाई। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा। हरिबहादुरको जुत्ता हरिवंश आचार्य मैदानमा आएका छन्, प्रकाश सपुत मैदानमा आएका छन् होइन, स्वस्तिमा खड्का, त्यसै गरी प्रियङ्का कार्की। अब केही न केही त हुन्छ, धुलन्धर धुलन्धर कलाकार यहाँ पनि छन् र तपाईहरुले होइन यो फिल्म अलिकति कमजोर छ भन्ने सोचिरहनु भएको छ भने भन्न सकिन्न। उस्तै परे यो फिल्मले पनि पहिलो स्थान हात पार्न सक्छ, किन भन्दा स्वयं हरिवंश आचार्य छन् र कमेडी फिल्म सबैले हेर्छन्, त्यो तपाईँलाई पनि थाहा छ हैन। त्यसैले पनि यो फिल्मले पनि आज हैन 1.5-2 करोडको आँकडा पार गर्न सक्ने अनुमान लगाएको छ। अब सोको तुलना गर्ने हो भने यो फिल्मको चाहिँ अलिकति कम छ है। विशेष गरी पहिलो नम्बरमा चाहिँ बलिदान छ, दोस्रो नम्बरमा चाहिँ माइती घर छ र तेस्रो नम्बरमा हरिबहादुरको जुत्ता, यानि अलिकति फरक छ के। विशेष गरी एक्ज्याक्ट यही फिल्म तेस्रो नम्बरमा परेको छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। दुईटा फिल्म दोस्रो नम्बरमा छन्, हरिबहादुरको जुत्ता र माइती घर। बलिदानले त उछुनिसक्यो होइन। अब यी दुईटा फिल्ममा चाहिँ कुन सेकेन्ड हुन्छ कुन थर्ड हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र यो चलचित्रले पनि बवाल धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज हलमा लागेका तीनवटा चलचित्रहरू विशेष गरी माइती घर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटा चलचित्रमध्ये नम्बर 1 स्थान हात पार्ने सङ्केत चाहिँ कसको छ भन्दा बलिदानको छ है। बलिदानको क्रेज छुट्टै छ होइन, हलमा सोच भयङ्कर छ, एडभान्स बुकिङ भयङ्कर छ। र दोस्रो नम्बरमा छ माइती घर, माइती घर दोस्रो नम्बरमा छ अलिकति थोरैले है, बुझ्नुभयो नि, 100 र 99को फरकमा छ है लगभग हरिबहादुरको जुत्ता र माइती घर। अब माइती घरले पनि धमाका मचाउन सक्छ, विशेष गरी आज बेलुकासम्म होइन कुन चाहिँ चलचित्रले धमाका मचाउँछ, कुन चाहिँ चलचित्र पहिलो स्थानमा आउँछ त्यो चाहिँ दर्शकहरूले निर्धारण गर्नेछन्। र विशेष गरी होइन बक्स अफिसको असली बब्बर शेर को हो भनेर पनि दर्शकहरूले निर्धारण गर्नेछन्। किन भन्दा खल्तीबाट पैसा निकालेर त दर्शकले हेर्छ नि त होइन। र आज बेलुकासम्म दुधका दुध पानीका पानी हुनेछ कि कुन फिल्म बबाल छ, कुन फिल्म कबाड छ, अथवा सबै फिल्म बबाल छन् अथवा सबै फिल्म बबाल छैनन्, के हुन्छ चलचित्रको भविष्य त्यो आजको दिनले निर्धारण गर्नेछ। र दुधका दुध पानीका पानी हुनेछ कि कुन चाहिँ चलचित्रको पावर कति छ, असली मरद को हो भनेर। तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, दसैँको फुलपातीलाई कसरी मनाउन चाहनुहुन्छ, तपाईहरु समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान ह्यासट्याग समीर भट्ट भनेर लेख्नुहोस्। यदि तपाईहरु माइती घरको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माइती घर ह्यासट्याग माग्ने लेख्नुहोस्। र यदि तपाईहरु हरिबहादुरको जुत्ताको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग हरिबहादुरको जुत्ता ह्यासट्याग हरिवंश आचार्य भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।